हेलो, गुड मर्निङ, जय मसीह, शालोम। आज चाहिँ हामी चाहिँ जेसीको कपाल काट्नुको लागि लगिराखेको छौँ। अनि है यहाँ चाहिँ कल गरेर आएको थियौँ, खाली छ भनेर आएको थियौँ है। कतिवटा गयौँ हामी, सबै भिड। यहाँ पनि कल गरेर आएको थियौँ, खाली छ भनेर बोलाएँ, तर बेरेस खाली चाहिँ छैन रहेछ, लाइनमा नै बस्नु पर्यो हामी। अनि यसरी यहाँ चाहिँ बल्ल बल्ल उसको टर्न आएर अब काट्नु गइरहेको छ। अनि ऊ चाहिँ कपाल काट्दा यति बिना हल्लिन्छ नि के भन्नु र। अब उसको चाहिँ हामीले चाहिँ एकजना, दुईजना, तिनजना चाहिँ चाहिन्छ है उसलाई कपाल काट्दा चाहिँ जहिले पनि। अनि हामीले जहिले पनि उसलाई कपाल काट्छ, मजाले कम्ती नै एकदमै काटिदिन्छौँ है, किनभने उसले घरिघरि कपाल काट्नु मान्दैन नि त। अनि उसको कपाल चाहिँ यसरी कटाइ हुँदैछ हो। अनि ड्याडीले चाहिँ पक्रिराखेको छ टाउको। अनि यहाँ सलुनको दाजुले चाहिँ कपाल काटिदिनु हुँदैछ है त। अनि एकदम मजाले काटिदिनु हुँदैछ। उसको चाहिँ अगाडिको कपाल कहिले पनि मिल्दैन है, जहाँ लगे पनि बिग्रिन्छ, यस्तो बटुका कटिङ जस्तो पारिदिन्छ जहाँ लगे पनि हो। यहाँ पनि अब त्यस्तो उयो त भएन, तर पनि राम्रै भएको थियो अरू जग्गा हेरेर चाहिँ। अनि लास्टमा कपाल सपाल काटेर चाहिँ उसको कपाल सेट गरिदिनु हुँदैछ है। कपाल चाहिँ यसरी सेट गरिदिनु भयो। अनि उसलाई चाहिँ यस्तो देखेको छ है त साथी हो। यहाँ हेर्नुहोस् है त, एकदमै सेट गरिदिनु हुँदैछ। त्यो सेट गर्दैछ, छपक्कै लगाएर बस्यो, सक्यो भनेर अब चाहिँ फाइनली डन भनेर। अनि यस्तो छ है साथीहरू, उहिलेको जमानाको नानीहरू पिरामा बसेर काट्थ्यो। ए अहिलेकोहरूलाई फेसिलिटी कम्ती छैन। अहिलेको नानीहरू त साँच्चै नै भन्छ नि, मुखमा सुनको चम्ची लिएर नै जन्मेको हो। हेर्नुहोस् न, मजाले मिलाइदिँदैछ, सेट गरिदिँदैछ उसको कपाल। अनि ऊ चाहिँ एकदमै तातो भयो भने त त्यो मानेको थिएन हो, कहिले सक्छ भन्दै थियो। त्यहाँदेखिको उसको हेयर वासहरू भयो। त्यहाँदेखिको यहाँ हेर्नुहोस् न, यस्तो हुन्छ उसको चाहिँ जहिले पनि कपाल अगाडि हो। त सेटहरू गरिदिइसकेपछि चाहिँ त्यहाँदेखिको ऊ चाहिँ एकदमै रिसाएर बसिरहेछ, कपाल चाहिँ यस्तो भयो मेरो भनेर।